सबैजनालाई मेरो जय मसीह। अनि भर्खरै 2025 सकेको छ अनि 2026 लागेको छ सबैजनालाई। अनि भर्खर अगाडि मात्रै हामीले क्रिसमस मनाएका छौँ। सबैजनालाई Happy Christmas and Happy New Year। अनि यो नयाँ वर्षको सुरुवातसँगै हामी रोमीको 12 अध्यायबाट 9देखि 21सम्म हामी पढेर तपाईँ अनि मेरो निम्ति म पढ्नेछु। अनि यो वचनहरूलाई हामी सबैसँगै मनन गर्नेछु। अनि तपाईँहरू सुन्नुहोला। रोमी 12को 9देखि 21ले यसो भन्दछ, शीर्षकमा चाहिँ छ प्रेम सम्बन्धी। अनि 9मा यस्तो छ, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो। भातृप्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो। सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख, तिमीहरूको खेदो खर्नेलाई आशीर्वाद देऊ, नसराप। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो, एक अर्कासँग मिलेर बस, अभिमानी नहो, तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहो, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिल्यै बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाओ, त्यो तिर्खाएका छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीहरू त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित। आमेन। यो पदले चाहिँ हामीलाई प्रेमको बारेमा भन्दछ। किनभने हाम्रो 2025 सकिएर 2026 लागिसकेको छ। यो पद सँगसँगै सबैजनालाई ह्याप्पी न्यु इयर अनि नयाँ वर्षको सुरुवात हामी यो प्रेम सम्बन्धी हाम्रो यो पदहरूबाट हामी सुरु गर्नेछौँ। आमेन। जय मसीह।